भारतमा रवि र मोदीको भेटमा देखिएका दुई अनुहारले बढायो कूटनीतिक चासो। रवि र मोदीको भेटपछि नेपाल भारत सम्बन्धमा अब केही विशेष हुँदै। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको भेटवार्ताको तस्बिर सार्वजनिक भएपछि त्यसमा देखिएका दुई भारतीय अधिकारीको उपस्थितिले कूटनीतिक वृत्तमा विशेष चासो पैदा गरेको छ। भेटमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र परराष्ट्र सचिव विक्रम मिश्री पनि सहभागी देखिएका छन्। सामान्यतया उच्च राजनीतिक तथा कूटनीतिक महत्वका भेटवार्तामा मात्रै यी दुवै अधिकारीको सहभागिता रहने भएकाले उक्त भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अजित डोभाल भारतको सुरक्षा रणनीति र क्षेत्रीय नीति प्रमुख योजनाकार मानिन्छन् भने विक्रम मिश्री भारतीय कूटनीतिक संयन्त्रका शीर्ष अधिकारी हुन्। उनीहरूको उपस्थितिले भारतले रवि लामिछानेसँगको भेटलाई केवल औपचारिक शिष्टाचारमा सीमित नराखी रणनीतिक र कूटनीतिक महत्वका साथ हेरेको संकेत मिल्ने पनि विश्लेषण गरिएको छ। यद्यपि भारतीय पक्षले भेटबारे कुनै विस्तृत आधिकारिक जानकारी भने सार्वजनिक गरेको छैन, तर तस्बिरमा देखिएको उच्च स्तरीय परिस्थितिले नेपाल भारत सम्बन्ध र नेपालको बदलिँदो राजनीतिक परिदृश्यबारे नयाँ बहस सुरु गराएको छ। रासोपा सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भएको भेटलाई नेपाल भारत सम्बन्धको सन्दर्भमा चासोका साथ हेरिएको छ। विशेष गरी नेपालको नयाँ राजनीतिक परिस्थिति र क्षेत्रीय सहकारीका विषयमा यो भेटलाई अर्थपूर्ण रूपमा विश्लेषण गर्न थालिएको छ। मोदीको सार्वजनिक सन्देशपछि सामाजिक सञ्जालमा पनि भेटवार्ताबारे व्यापक चर्चा सुरु भएको छ। राजनीतिक विश्लेषकहरूले नेपाल भारत सम्बन्ध, आर्थिक सहकार्य, पर्यटन, व्यापार तथा पूर्वाधार विकासका क्षेत्रमा आगामी दिनमा नयाँ पहलहरू अघि बढ्न सक्ने अनुमान गरे।